यो अमेरिकी सरकारले दिँदै आएको वैदेशिक विकास सहायता 90 दिनका लागि रोक्ने निर्णय गरेको छ। नेपालमा यसको अत्याधिक चर्चा, चासो, चिन्ता, विवेचना भइरहेको छ, किन?
यो एकदम छोटो एन्सर दिउँ। कहिले कहिले दर्शनशास्त्रले के भन्छ, के भनाइ छ भन्दाखेरि जे बाहिर देखिन्छ त्यो बढी चर्चामा हुन्छ, जो देखिँदैन त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ क्या। बाहिर जे देखियो नि अहिले त्यो बढी चर्चित भयो, त त्यसको मतलब के भने जो नदेखिएको कुरा छ नि भित्रपट्टि, त्यो नदेखिएको कुराले यो बाहिरपट्टिको चर्चा बढी भएको भयो भन्दाखेरि नेपालमा 1950देखि नै विदेशी सहायताको दुर्व्यसन, देवेन्द्र राज पाण्डेको शब्दमा, म उहाँलाई बडा कदर गर्छु यो शब्द क्रिएट गर्नको लागि, त्यो दुर्व्यसनले क्रिएट गरेको, त्यो दुर्व्यसनले समाप्त पारेको नेपालको बौद्धिकहरूको दिमाग, त्यसपछि कर्मचारी तन्त्रका मान्छेहरूको दिमाग, आम्दानी र राजनैतिक नेताहरूको दिमाग र आम्दानी दुइटै यसले हल्लाइदियो। यसले चाहिँ के भन्दाखेरि माथि बाँसको टुप्पामा बसेका जुन कागहरू, रुपीहरू हुन्छन् नि, कोही मान्छेले गएर तल बाँसको फेद हल्लाइदिएपछि के हो थाहा होइन, माथि उड्छन्, यो त्यस्तै हो। किनभने यो रोकियो भने धेरै मान्छेको खाइपाई आएको, कर नतिरी खाएको, लुकेर खाएको, राष्ट्रघातका लागि चाहिँ जुन प्रयोग भइराखेका थिए जानेर नजानेर, त्यसले गर्दाखेरि यो चाहिँ उहाँहरूको एउटा ठुलो तनाव व्यक्त भयो। मेरो विचारमा यो त्यत्रो चर्चाको विषय त्यो रोकिएको कारणले हुनुपर्ने होइन। नदेखिएको कुरो इम्पोर्टेन्ट चाहिँ के छ भने
नदेखिएको चिन्ताका कारणले गर्दा यो चर्चा भएको हो।
यो होइन, नदेखिएको कारण चाहिँ उहाँहरूलाई थाहा छ, बाहिर चर्चा बढी भएको छ, जो कारण देखिएको छैन हामीलाई थाहा छ। त्यो चाहिँ के भने उहाँहरूले यसलाई यति धेरै प्रयोग गर्नुभएको छ, यति धेरै यसबाट फाइदा लिनेहरूको सङ्ख्या छ नेपालभित्र, त्यसले गर्दाखेरि यो जाने हो कि भन्ने कारणले उनीहरूले कुरा उठाए त कुरा खुलिन थाल्यो। अनि जस्तो भनौँ न त्यो हल्लिँदाखेरि भाग्या जस्तै हो। तर महत्त्वपूर्ण चाहिँ कुरा मैले नदेखिएको कुरा महत्त्वपूर्ण चाहिँ किन हो भनेर भनेको भन्दाखेरि यति धेरै ठुलो अपचलन छ नि यो विदेशी सहायताको जो दुर्व्यसनको रूपमा आएको छ, त्यो अपचलनको त्यो आयाम, त्यसको जुन त्यो डाइमेन्सन हो त्यो अत्यन्त ठुलो छ। हजारौँ लाखौँको के भन्दाखेरि यो कमाउने धन्दा त्यहाँभित्र छ।
ट्रम्प सरकारको यो निर्णय उप तपाईँले खुसी व्यक्त गर्नुभयो, ट्रम्प सरकारलाई धन्यवाद दिनुभयो, किन?
2046 साल पछाडि दोहोरो अर्थतन्त्र देशमा चलिरहेको छ। एउटा सरकारी अर्थतन्त्र छ, एउटा गैर सरकारी अर्थतन्त्र छ। सरकारले पञ्चवर्षीय योजना बनाउँछ, देशको विकासको ढाँचाहरू प्रक्षेपित गर्छ, सुशासनको कुरा गर्छ। तर त्यही ठाउँमा जस्तो उदाहरणको लागि भनौँ, मैले देखेकै एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्टमा यो कृषि र पशुपालन सम्बन्धमा त्यो प्रोजेक्टले के लक्ष्य राख्छ भन्दाखेरि यसलाई अन्यत्रका चिजहरू ल्याएर होइन, स्थानीय बिरुवाहरूलाई नै प्रवर्धन गर्ने, स्थानीय गाईबस्तुहरूलाई नै प्रवर्धन गर्ने र मानिसलाई चाहिँ त्यसमा प्रयोग गर्ने, त्यो चाहिँ सरकारको योजना छ, सरकारको उद्देश्य छ। त्यहीँ भोलिपल्ट एउटा एनजिओ गएर के भन्छ भने यसले हुँदैन, यसलाई उन्मूलन गर्नुपर्छ, मल हाल्नुपर्छ, युरिया मल हाल्नुपर्छ, बढी उत्पादन गर्नुपर्छ, जातै परिवर्तन गर्नुपर्छ भनेपछि त्यो लिएर जान्छ।
जातै परिवर्तन गर्नुपर्छ।
भनाइको मतलब दुईटा प्यारालल सरकारहरू थियो। प्यारालल सरकारहरूमा सरकारको भ्रष्टाचार सरकारभित्र व्यापक छ, यद्यपि सरकारका निकायहरू त्यो लेखा परीक्षणहरू छन्, यसमा चाहिँ के भयो, लेखा परीक्षण पनि भएन, केही पनि भएन। भनेपछि बिस्तारै राजनीतिक पार्टीका नेताहरू नै यो इन्फर्मल अर्थात् वैकल्पिक भनौँ न, वैकल्पिक विकासतिर गएको हुनाले राजनीतिक पार्टीका मान्छेहरू चाहिँ एनजिओ चलाउने, राजनीतिक पार्टीले प्यारालल एनजिओहरू चलाउने, अनि राजनीतिक पार्टीका वरिपरिका सबै कार्यकर्ताहरूले एनजिओ खोल्ने, त्यो खालको एउटा जुन प्रक्रिया आयो, त्यसले गर्दाखेरि मैले किन यसमा खुसी व्यक्त गरेँ भने म एउटा देशभक्त मान्छे हुँ। राष्ट्रको विकास हुनुपर्छ, राष्ट्रको समृद्धि हुनुपर्छ, राष्ट्रको सार्वजनिक क्षेत्रको प्रवर्धन हुनुपर्छ, राष्ट्रको अर्थतन्त्रमा सार्वजनिक अर्थतन्त्रको नेतृत्व हुनुपर्छ, स्वास्थ्यमा सार्वजनिक स्वास्थ्यको नेतृत्व हुनुपर्छ, शिक्षामा सार्वजनिक स्वास्थ्यको नेतृत्व हुनुपर्छ भनेकोमा यो जुन अनौपचारिक अर्थतन्त्र सरकारको अर्कोतिर कहिले सरकारलाई सहयोग नगर्ने विदेशीहरूको प्रपञ्चभित्र रहेर विदेशीले भनेको एजेन्डा सरकारभित्र हाल्ने, कहिले चाहिँ यो सरकारहरू नालायक हुन् भनेर प्रमाणित गर्नको लागि वैकल्पिक योजना दिएर जाने। भन्दाखेरि उदाहरणको लागि छ्वासै एउटा कुरा भनिहालौँ। 2016-18मा नेपालको अहिलेको मधेस प्रदेशमा 74वटा आइएनजिओहरू, अन्तर्राष्ट्रिय संस्थाहरूले काम गर्थे। अनि त्यो 74वटा आइएनजिओमा जम्मा गएको पैसा थियो 23 अर्ब 50 करोड। तिनीहरूले सञ्चालन गरेका 554वटा प्रोजेक्टहरू थिए। तर त्यो नेपालको अर्थ मन्त्रालयलाई पनि थाहा थिएन, नेपालको परराष्ट्र मन्त्रालयलाई पनि थाहा थिएन। आज तपाईँ हामीले ती प्रोजेक्टहरू मधेस प्रदेशमा गएर खोज्यौँ भने केही पनि छैन। भनेपछि 23 अर्बको एउटा जुन बजेट त्यति बेला त्यो मधेस प्रदेशमा चलिरहेको थियो, सायद अहिले सरकारले दिएको बजेट हार्डली 23 अर्ब होला मधेससँग। भनेपछि प्यारालाल त्यो जुन अर्थतन्त्र हो, त्यो प्यारालाल अर्थतन्त्रले पैसा व्यापक रूपमा गाउँमा गयो, मान्छेलाई पैसा बाँडियो, तपाईँको सेमिनारका नाममा आऊ पैसा देऊ। मैले हिजो पनि भने, एउटा राम्रो टेलिभिजन एउटा डकुमेन्ट्री बनाउँदा एकजना युवा पत्रकारले त्यो कुरो उठाए, मैले नाम अहिले बिर्सेँ, 100 बाख्रा वितरण गर्नको लागि 23 लाख खर्च भएको कुरा,
100वटा बाख्रा वितरण गर्न 23 लाख रुपैयाँ खर्च गरिएको छ।
23 लाख खर्च भएको कुरा। र काठमाडौँमा यत्रो धेरै होटलहरू चल्नुको पछाडिको एउटा कारणै के थियो? सेमिनार। मान्छे बाहिरबाट बसेर खाएर हुने होइन, त्यो पर्यटनको नाममा कन्टिनेन्टल फुड खुवाएर तपाईँको सेमिनार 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 सेमिनार। र एउटा यस्तो वर्ग पनि जन्मिया थियो त्यति बेला कि होटलमा ठिक खाने बेलामा एउटा वर्ग पुग्थ्यो, त्यसको काम के थियो भने ब्याग लिने र भात खाने। मतलब नेपालमा त्यति बेला काठमाडौँभित्र यो ब्याग छाप्ने व्यवसाय चल्यो, त्यसपछि तपाईँको यो नोटप्याड छाप्ने व्यवसाय चल्यो। भनेपछि यो जुन इन्फर्मल अर्थतन्त्र थियो, त्यो अर्थतन्त्रले त हो नि अहिले हाम्रो अर्थतन्त्रलाई नन प्रोडक्टिभ, उत्पादनहीन बनाएको। अनि त्यो मानिसहरू धनी छ तर उत्पादन छैन, मानिसहरू धनी छ तर स्रोत छैन,
भनेको त्यो नेसनल डेटामा थिएन अथवा राष्ट्रिय पुँजी निर्माणमा थिएन, राष्ट्रिय क्षमता विकास, उद्यमशीलता र नवप्रवर्तनमा थिएन, मुठीभरका व्यक्तिहरूको सेवा सुविधामा यो रकम खर्च भएको थियो भनेर तपाईँ खुसी हुनुहुन्छ।
थिएन थिएन थिएन। त्यसकारण दुई कारणले खुसी छु। एउटा, राष्ट्रको अर्थतन्त्र औपचारिक ढङ्गबाट गएन भने राष्ट्र विकास हुन सक्दैन। औपचारिक ढङ्गबाट जाँदाखेरि पनि त्यहाँ भ्रष्टाचार हुनसक्छ, तर त्यो भ्रष्टाचारलाई रोक्ने उपाय हुन सक्छ, किनभने त्यही औपचारिक सङ्गठनभित्र नै भ्रष्टाचारको अनुसन्धान गर्ने र कारवाही गर्ने निकाय बन्न सक्छ। तर जब यो गैर सरकारी क्षेत्रले विदेशी अनुदानमा नेपाल सरकारलाई थाहा नै नदिकन सयौँ हजारौँ प्रोजेक्टहरू सञ्चालन गर्छ, उसले जनतालाई के भनिरहेछ? किन राष्ट्रको त गोल हुन्छ नि, उसले चाहिँ के भन्दाखेरि सुशासनको नाममा हेर्नुहोस् न, दुई चारवटा कुरा, महिलाको स्वतन्त्रता बडा महत्त्वपूर्ण कुराहरू हो, दलितहरूको स्वतन्त्रता बडा महत्त्वपूर्ण कुरा हो, हामी चिन्तित छौँ। नेपाली महिला 51% पपुलेसन भएको महिला प्रोडक्सनमा, उत्पादन क्षेत्रमा आएर आर्जन गरेर अनि समानतातिर जानु पर्थ्यो नि, उनीहरूको स्वतन्त्रता कुण्ठित छ, औपचारिक क्षेत्रमा महिलाहरूको सहभागिता छैन। तर त्यति बेला के गरियो, महिलाहरूलाई उत्पादनतिर लगाउने होइन, अधिकारका नाममा घर घरमा लडाइँ गर्ने बनाइयो। तपाईँको उत्पादनमा उनीहरूलाई प्रशिक्षण दिएन, उनीहरूलाई चाहिँ के भन्दाखेरि जुलुस लगाउने बनाइयो, समूह बनाइयो, अनि त्यसपछि एकासको विद्रोह।
अधिकार सम्पन्न मगन्ते बनाइयो।
अधिकार सम्पन्न होइन, अधिकारका नाममा भ्रमित गराइएको, भ्रमित पारिएको मगन्ते बनाइयो।